तपाईको आँखा निकाल्छु गाउने तर्साउने, यो हेर्नुस् त, गलत हुनुहुन्छ। यो देशका लागि यो स्वीकार्य छैन। म आवाज उठाएको देखेन मैले। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो फेरि अर्को भिडियोमा। आराम रही आरामको कामना गर्दछु। आज कुरा गरौँ जेएस प्र्याङ्क नेपाल। त्यो भाइले प्र्याङ्क गर्नुहुन्छ, एउटा सोझा साझा जनताहरूलाई कारमा राख्ने, तपाईँको आँखा निकाल्छु, किडनी निकाल्छु, फोक्सो निकाल्छु, तपाईँलाई बेचिदिन्छु, यी यावत कुराहरूले एउटा वृद्ध अवस्थामा पुगेका व्यक्तिहरू, एउटा उमेर पुगेका व्यक्तिहरूलाई डराउने, धम्काउने, तर्साउने र प्र्याङ्कको नाम दिने यस प्रकारको प्रवृत्ति उहाँले गरिराख्नु भएको छ। सो यो भिडियो हेर्नुहोस् त।
मैले गाडी फर्किदिन्छु के रे?
उहाँ दिदीले ए भाइ गाडी रोक्नुहोस्, रोक्नुहुन्न भने मैले फुटाइदिन्छु, प्लिज हेल्प मी, ए दाजु, ए काका मलाई बचाउनुहोस्, उहाँले मलाई किडन्याप गर्दै हुनुहुन्छ, मैले पुलिसलाई भनिदिन्छु भनेर आत्तिरहनु भएको छ उहाँ दिदी।
मलाई गाडी रोक्नुहोस् के प्लिज। ए भाइ, ए दाइ, त्यो गाडी रोक्नु।
उमेर हेर्नुहोस् त उहाँको। र यति भन्दै गर्दाखेरि उहाँलाई यसरी डराएर सुरुमा रिक्वेस्ट गर्ने कारमा बस्नुहोस् भन्ने सोझो व्यक्तिलाई, र कारमा राखिसकेपछि यो यस्तो खालको हरकत उहाँले देखाउनुहुन्छ जब, त्यसपछि उहाँ दिदी आत्तिएर ए भाइ गाडी रोक्नुहोस्, मैले यसरी दिन सक्दिनँ, मलाई यस्तो नगर्नुहोस्, ए दाजु, ए भाइहरू हो, प्लिज हेल्प मी, मलाई यो भाइले यस्तो गर्दै हुनुहुन्छ, गाडी रोकिदियो भनेर कति हार गुहार गर्नुभयो। र उहाँले फोन पनि गर्नुभयो, म यस्तो यस्तो गाडीमा छु, आफन्त सिस्टर हुनुहुन्छ अथवा कसलाई फोन गर्नुभयो र मलाई उहाँ व्यक्तिले यसो यसो गर्दै हुनुहुन्छ भनेर भन्नुभयो। तर उहाँको केही सिप लागेन। अन्तिममा उहाँले प्र्याङ्कको नाम दिएर त्यो दिदीलाई बिदा गर्नुभयो। तर बिदा यसरी गर्नुभयो, उहाँ दिदी आफै भाग्नुभयो कार रोकिएको समयमा।
No, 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 no.
उहाँको त प्र्याङ्क अवधि सकियो, तर त्यो दिदीमा के कुराले कति, त्यो कुराले कति चित्त दुखेको होला, कति आत्मा तडपिएको होला, त्यो प्रष्ट उहाँको अनुहारमा देखिन्छ। डराइरहनु भएको थियो, हतबदाइरहनु भएको थियो, हे भगवान मलाई बचाऊ भनिरहनु भएको थियो। र अनुमति बिना अन्तिममा उहाँले चाहिँ भिडियो पोस्ट गर्नुभयो। यो कतिको स्वीकार्य छ तपाईँहरू आफै जज गर्नुहोला। र अर्को भिडियो हेर्नुहोस्,
त्यो त त्यहाँ सब अपरेसन तयारी गर्नु पर्छ क्या।
यो दाईलाई हेर्नुहोस्, यो दाईलाई राख्नुहुन्छ र फेरि उही रिपिट गर्नुहुन्छ, मेरो बहिनी पछाडिको आँखा देख्नुहुन्न, उहाँलाई आँखा दान गर्नु पर्यो तपाईँले भन्नुहुन्छ।
है।
यी यावत उही कथाहरू दोहोऱ्याउनुहुन्छ, तपाईँलाई हामीले यसो गर्नेछौँ, त्यसो गर्नेछौँ, पैसा दिनेछौँ, नआत्तिनुहोस् भन्नुहुन्छ।
तपाईँका छोरा जस्तै
भाइ तिमीले एउटा कुरा भन त, त्यो ठाउँमा तिम्रो आमा बुवा भएको भए नि तिमीले के गर्थ्यौ? एक्सन लिन्थ्यौ होला। तर सोझा साझा वृद्ध मान्छेहरूलाई ट्याक्सीमा राखेर यी यस्ता खालका प्र्याङ्कहरू गर्नु नि उचित मलाई चाहिँ लागेन। अरू जनताहरूलाई कतिको रमाइलो भएको छ, कतिको इन्जोय गर्नु भएको छ, त्यो चाहिँ मलाई थाहा भएन। तर यो भाइले चाहिँ यस्तो खालको शिक्षा दिँदै हुनुहुन्छ कि जुन नेपालमा छँदै छैन। उहाँले के भन्नुभयो भने, मैले चाहिँ यो प्र्याङ्क गर्नुको रिजन चाहिँ के हो भने, कुनै पनि अपरिचित व्यक्तिको गाडीमा यसरी बस्नु हुँदैन है भनेर चाहिँ मैले शिक्षा दिएको भन्नुभयो। तर हाम्रो नेपालमा यस्तो मैले कहिले पनि आजसम्म सुनेन कि आउनुहोस् गाडीमा बस्नुहोस् भनेर किडन्याप गरेर लगेको र उहाँको आँखा किडनीहरू निकालेको अथवा बलात्कार गरेको अथवा किडन्याप गरेर कहिले पनि दुर्घटना घटेको छैन है हाम्रो नेपालमा। मैले चाहिँ नसुनेको, मैले चाहिँ सुनेको छैन है। तर यो भाइले चाहिँ त्यो शिक्षा दिइराख्नु भएको छ। यदि कुनै बेला आपतकालीन अवस्था परेको छ भने गाडी रोकेर हेल्प माग्न डराउनु पर्ने अवस्था सिर्जना गर्नुभएको छ नेपालमा। सन्देशमूलक होइन यो, अलिकति तपाईँ आउट अफ कन्ट्रीको कुराहरू सिकेर यस्तो प्र्याङ्क भिडियो तपाईँ बनाउँदै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। यो देशका लागि यो स्वीकार्य छैन मेरो तर्फबाट। तर अब यस्तो भिडियोहरू बनाउन सरकारले नै स्वीकृति दिएको हो कि अथवा जनताहरू नै खुसी भएर हो कि उहाँको यो आत्मबल बढ्दै गएर यस्ता खालका भिडियोहरू बनाइरहनु, कसैले पनि आजसम्म आवाज उठाएको देखेन मैले, तर आवाज उठाउनुपर्छ। गलत लाइनमा कोही जाँदैछ र गलत म्यासेज दिँदैछ भने त्यसको विरुद्ध आवाज उठाउने कर्तव्य पनि रहन्छ। त्यस कारणले साथीहरू तपाईँहरू चाहिँ के भन्नुहुन्छ होइन, फेरि यो भिडियो हेर्नुहोस् र
मेरो यहाँ फोक्सो मागिरहेछन् दाइ, मेरो यहाँ फोक्सो मागिरहेछन् दाइ। दाइ मलाई यहीँ छोडिदिनु प्लिज, मा कसम।
म चाहिँ के भन्छु भने यस्ता खालका प्र्याङ्क नगर भाइ। वृद्ध मान्छेहरूको हार्ट एट्याक हुनसक्छ र मृत्यु हुन सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो प्र्याङ्क नगर। अलिकति उमेर पुगेकालाई होइन, उमेर नपुगेका भर्खर भर्खरका केटाकेटी अथवा त्यस्ता ठिटाठिटीलाई गर्नुभयो भने उहाँलाई त्यतिको फरक नपर्ला जतिको बुढाबुढी सोझा मान्छेहरूलाई तपाईँले प्र्याङ्क गरेर त्यसरी एउटा हृदयघात नै आउने तरिकाले प्र्याङ्क गर्दै हुनुहुन्छ नि, त्यो चाहिँ अलिकति भनौँ न हामी जस्तो जस्तो उमेरकालाई गऱ्यो भने त्यत्तिको फरक नपर्ला क्या, त्यत्तिको। किनभने उसले त गाडी रोकेर पिट्न कुट्न पनि सक्छ क्या तपाईँलाई, त्यसरी हिम्मत जुटाउन सक्छ। तर बुढा मान्छे हेर त, यो उमेरका व्यक्तिहरूलाई तपाईँले प्र्याङ्क गरेर तपाईँहरूको टिमले कुन चाहिँ ठुलो कुरा र कुन चाहिँ राम्रो म्यासेज दिँदै हुन्छ नेपालमा, त्यो मेरो चाहिँ सोच्ने क्षमताभन्दा बाहिरको कुरा भयो क्या। सो त्यही हो साथीहरू, तपाईँहरूलाई नि केही सजेसन दिन मन छ भने उहाँ भाइलाई चाहिँ सजेसन दिनु होला। मैले त उहाँको भिडियोमा गएर मैले लाइक हुन्छ नि कमेन्ट पनि छोडेको थियो, भाइ तिमी यस्तो खालको भिडियो बनाउन चाहिँ बनाऊ, तर यस्तो वृद्ध अवस्थामा पुगेका अथवा उमेर भनौँ न 40-50 कटिसकेका व्यक्तिहरूलाई यस्तो नगर होइन, हार्ट एट्याक आउन सक्छ, भोलि मृत्यु भयो भने को जिम्मेवार, कानुन पनि लाग्न सक्छ, इच्छा विपरीत कसैको भिडियोहरू पनि पोस्ट गर्न मिल्दैन अहिले कानुन बुझेका छौ भने भाइ भनेर मैले चाहिँ कमेन्ट पनि छोडेको थियो। बट हाम्रो एक दुईजना को कमेन्टले उहाँलाई असर गर्दैन। र त्यही हो साथीहरू, सो यति नै भन्न चाहेँ। आजको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। अब बाई बाई बाई। हजुरहरूलाई चाहिँ केही भन्नु मन छ भने कमेन्टमा प्लिज उहाँलाई सुझाव सल्लाह दिनु होला है त, आफ्नो मनमा लागेका कुराहरू। ल बाई बाई भनिदिन्छु, बाई बाई।